राज्य नै लागेर सरकारकै नेतृत्वकर्ताहरू हैन जसरी पार्टी विभाजन गराउनको लागि लाग्नुभयो र पार्टी विभाजन पश्चात जुन प्रकारको राष्ट्रिय राजनीतिमा घटनाहरू घटित भयो, त्यहाँ नैतिक रूपले पनि बसिरहन, किनभने त्यति बेला हामीले 12 को स्ट्रेन्थले त्यो सरकारमा सहभागी भएका थियौँ र एउटा निश्चित उद्देश्यका साथ सरकारमा सहभागी भएका थियौँ। तर जसरी अब यो यसलाई दुर्भाग्यपूर्ण भनौँ, घटना घटित भयो, हाम्रो पार्टी विभाजन भयो, अब त्यसले गर्दा त्यहाँ अब सरकारमा नैतिक रूपमा बसिरहन उचित लागेन अनि चाहिँ हामी सरकारबाट राजीनामा गरेर समर्थन फिर्ता गऱ्यौँ। निश्चित रूपमा यहाँले भने जस्तै हामीसँग हिजोको दिनमा 12 जना सांसदको स्ट्रेन्थ थियो। अब 7 जना सांसदहरूले पार्टी छोडेर गइसकेपछि हामीसँग अहिले 5 जना छौँ हामी। अब यो संसदीय व्यवस्थामा अब गणितको ठुलो मूल्य हुन्छ हैन, त्यहाँ त हेड काउन्ट हुन्छ एउटा त्यो। अर्को कुरा के हो भने यो विभाजनमा अब स्वयं प्रधानमन्त्रीजीले नै यसमा मेरो पनि हात छ भनेर आफै स्वीकारिसकेपछि त्यहाँ बसिरहन उचित लागेन एउटा कुरा। अर्को कुरा अब हामी 12 को सङ्ख्या लिएर गएका थियौँ, अब त्यो सङ्ख्या घटेपछि त त्यहाँ बस्न राजनीतिक रूपमा पनि नैतिक रूपमा पनि त्यति उचित लागेन। अब त्यो त अहिले यसो हेर्दा त मैले भने नि यो यसमा नम्बर काउन्ट हुन्छ। अब हामीसँग 5 जना मात्रै छ, सरकारसँग त अहिले अब बहुमत छ, कम्फर्टेबल मेजोरिटी छ। त्यसैले हामीले नै अब चाहेर सरकार, तर अब निश्चित रूपमा यो सरकारले जुन गैर जिम्मेवारी काम गर्यो त्यसको विरुद्धमा हामी हुन्छौँ।
तर तपाईँहरू त्यो